हामीले कुनै निजी व्यक्तिको गाडी तोडफोड गर्ने होइन। यदि आज संसदीय छानबिन समिति बनेन भने, यो गिरिबन्धु टी स्टेटको विषयमा छानबिन भएन भने नेपाल विद्यार्थी सङ्घका हरेक सदस्यलाई म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको नाताले गृहमन्त्रीको गाडीलाई रोकेर गृहमन्त्रीको गाडीलाई बाट तानेर त्यसलाई कारवाही गर्नको निम्ति म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म त्यसको जिम्मेवार लिने कुरा पनि म तपाईँहरूमा भन्न चाहन्छु। म प्रधानमन्त्री पुष्पकमल दाहाललाई के भन्न चाहन्छु भने, आज जुन तपाईँले सुशासनको जुन बलात्कार गर्नुभएको छ, आज जुन भ्रष्टाचारलाई सबैभन्दा बढी श्रेय दिनुभएको छ, त्यसको विरुद्धमा हामी नेपाल विद्यार्थी सङ्घ चुप लागेर बस्दैनौँ। हामी अर्को पटक आउँदै गर्दाखेरि म आदरणीय यहाँका एसएसपी साहबलाई, एसपी साहब, डिएसपीहरू को को हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी अर्को पटक आउँदै गर्दाखेरि यो ब्यारिकेड नेपाल विद्यार्थी सङ्घले चिन्दैन आदरणीय साथीहरू। त्यही भएर तत्काल संसदीय छानबिन समिति बनाउने, जुन लाखौँ सदस्यहरूलाई न्याय दिलाउने र गिरिबन्धु टी स्टेटमा भएका नीतिगत भ्रष्टाचारको विरुद्धमा तत्काल सरकारले छानबिन समिति गठन गर्यो। धन्यवाद नेपाल विद्यार्थी सङ्घका प्रवक्ता सुरज सेजवालज्यू। आजको यस गिरिबन्धु टी स्टेट नीतिगत भ्रष्टाचार प्रकरण एवं लाखौं सहकारी पीडितहरूको न्यायको निम्ति सडकमा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा म दुजान शेर्पा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन, जय नेपाल। सर्वप्रथम नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता राजीव ढुङ्गानाज्यू, हाम्रो यस आन्दोलनलाई एकीकरण जनाउन आउनुभएका नेपाल तरुण दलका अध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिका साथीहरू, सोभित सभापति, इकाइ अध्यक्षज्यूहरू, आदरणीय साथीहरू, सर्वप्रथम लामो समयदेखि नेपाल विद्यार्थी सङ्घका साथीहरूले माइतीघर मण्डलामा प्रदर्शन गर्नु पाउनुपर्छ भनेर विभिन्न किसिमको रचनात्मक कार्यक्रमहरू गरिरहनु भएको थियो र म आज सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू र यो आवाज उठाउने सम्पूर्ण न्यायप्रेमीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु कि आजबाट माइतीघर मण्डलाको निषेधित क्षेत्र नेपाल विद्यार्थी सङ्घले तोडिसकेको छ। यसको निम्ति सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। र अर्को कुरा, अघि मैले स्टेजमा चढ्दै गर्दाखेरि मलाई अलामनगर चौकी प्रहरी कार्यालयबाट एउटा फोन आएको थियो। एउटा व्यक्तिले मलाई फोन गरेर भन्नुभएको थियो, तपाईँको आन्दोलनमा मेरो निजी गाडी माथि तोडफोड भयो, मेरो छोरामाथि कुटपिट भयो भनेर उहाँले भन्नुभएको थियो। मैले उहाँलाई भने, यो आन्दोलन सकिसकेपछि हामी नेपाल विद्यार्थी सङ्घ जिम्मेवार विद्यार्थी सङ्गठन हौँ, हामी आउँछौँ, हामी हेर्छौँ। नेपाल विद्यार्थी सङ्घबाट केही कमी कमजोरी भयो भने त्यसको निम्ति पनि म केन्द्रीय अध्यक्षको नाताले क्षमा याचना गर्न चाहन्छु र त्यसको लागि उचित क्षतिपूर्ति व्यवस्थापनको निम्ति पनि नेपाल विद्यार्थी सङ्घले पहल गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आदरणीय विद्यार्थी साथीहरू, यदि नेपाल विद्यार्थी सङ्घको केही साथीहरूले गर्नुभएको भने यो गलत हो, गलतलाई गलत हो भन्नुपर्छ। तर यदि यो भित्र कसैले घुसपेट गरेको हो भने त्यसलाई नेपाल विद्यार्थी सङ्घले छानी छानी तह लाउँछ। यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। आदरणीय साथीहरू, यही मञ्चबाट मैले भन्दै गर्दाखेरि कलम र मसाल अङ्कित डक्टर झन्डामा हाम्रा धेरै शहीदहरूको रगतले आज हामीले छाती चौडा गरेर शिर ठाडो गरेर म नेपाल विद्यार्थी सङ्घको सदस्य हो भन्दै गर्दाखेरि उहाँहरूको शहीदहरूको रगतले लटपटिएको छ। म आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने, नेपाल विद्यार्थी सङ्घका कुनै पनि सदस्यले कुनै पनि निजी सवारी साधनमा तोडफोड गर्दैन। र म तपाईँहरूलाई के अनुमति दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु र निर्देशन गर्न चाहन्छु भने, अब हामीले कुनै निजी व्यक्तिको गाडी तोडफोड गर्ने होइन। यदि आज संसदीय छानबिन समिति बनेन भने यो गिरिबन्धु टी स्टेटको विषयमा छानबिन भएन भने नेपाल विद्यार्थी सङ्घका हरेक सदस्यलाई म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको नाताले गृहमन्त्रीको गाडीलाई रोकेर गृहमन्त्रीको गाडीलाई बाट तानेर त्यसलाई कारवाही गर्नको निम्ति म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष म त्यसको जिम्मेवार लिने कुरा पनि म तपाईँहरूमा भन्न चाहन्छु। आज लाखौँ जनताहरू सहकारी पीडित हुनुहुन्छ। आज 90 लाखभन्दा बढी नेपाली जनताहरू सहकारीको सदस्य हुनुहुन्छ। तर आज धेरै मान्छेहरूले भन्ने गरेको छ कि रवि लामिछानेको विरुद्ध प्रमाण के छ। म तपाईँहरूलाई आज स्मरण गराउन चाहन्छु, रवि लामिछाने विरुद्धको मात्रै कुरा होइन, तर उहाँ विरुद्धको प्रमाण आज हामीले यही तथ्य लिएर आएको छौँ। आदरणीय साथीहरू, प्रमाण स्पष्ट छ। एउटा व्यक्तिले हस्ताक्षर गरेर करोडौँ रुपियाँ लिएको छ, त्यही कम्पनीको म्यानेजिङ डाइरेक्टर भएको छ, अनि फेरि भन्ने गरेको छ मलाई थाहा छैन। के नेपाली जनता मूर्ख हुन्? के नेपाली जनता तिमीले हिजो दिनमा हाम्रो व्यवस्थाको विरुद्धमा जुन अहिले भएको सहानुभूतिलाई बटुलेर हिजो चुनाव जितेको जस्तो यो होइन। आज ठाउँमा बसिसकेपछि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, with great power comes great responsibility. म आदरणीय रवि लामिछानेज्यूलाई, गृहमन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु, यो त्यही सदनमा बसेर तपाईँले छानबिन समिति बनाउनु पर्यो भनेर तपाईँले लल्कारेको हामीलाई स्मरण छ। हिजो हाम्रै आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको विषयमा सञ्चार माध्यममा कुरा उठ्यो, प्रतिपक्ष दलले कुरा उठाउनु भयो, संसदीय छानबिन समिति बन्यो। तर आज यो कुरालाई म आदरणीय केपी ओली शर्मा ओलीज्यूलाई पनि भन्न चाहन्छु, स्मरण गराउन चाहन्छु, तपाईँले रवि लामिछानेलाई प्रयोग गरेर आज यो अर्बौँ रुपियाँ जुन नीतिगत गिरिबन्धु टी स्टेटको बारेमा जुन भ्रष्टाचार भएको छ, त्यो तपाईँले आज घरमा गएर तपाईँले आदरणीय म्याडम राधिका शाक्यज्यूलाई गएर तपाईँले त्यो ऐनामा गएर तपाईँले भन्न सक्नुहुन्छ, ऐनामा हेरेर कि गिरिबन्धु टी स्टेटमा छानबिन गर्नु भनेर तपाईँले भन्न सक्नुहुन्छ केपी ओलीज्यू? के तपाईँले भन्न सक्नुहुन्छ यो सहकारी विषयमा छानबिन गर्ने लाखौँ जनताहरू आज सटरहरू बन्द भएको अवस्था छ। आज दिनको 100 रुपियाँ 200 रुपियाँ जम्मा गर्ने आदरणीय हाम्रा आमा बुवाहरू जसले दिनभरि काम गरेर बेलुका छाताले सहकारीमा जम्मा गरेको पैसा, त्यो आँसु त्यो तपाईँलाई पोल्छ कि पोल्दैन त्यसको हिसाब किताब गर्न आएको हुँ। र म अब धेरै कुराहरू नगरिकन म सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म के अनुरोध गराउन चाहन्छु र भन्न चाहन्छु भने, र यही मञ्चबाट म प्रधानमन्त्री पुष्पकमल दाहाललाई के भन्न चाहन्छु भने, आज जुन तपाईँले सुशासनको जुन बलात्कार गर्नुभएको छ, आज जुन भ्रष्टाचारलाई सबैभन्दा बढी श्रेय दिनुभएको छ, त्यसको विरुद्धमा हामी नेपाल विद्यार्थी सङ्घ चुप लागेर बस्दैनौँ। हामी अर्को पटक आउँदै गर्दाखेरि म आदरणीय यहाँका एसएसपी साहबलाई, एसपी साहब, डिएसपीहरू को को हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी अर्को पटक आउँदै गर्दाखेरि यो ब्यारिकेड नेपाल विद्यार्थी सङ्घले चिन्दैन आदरणीय साथीहरू। त्यही भएर तत्काल संसदीय छानबिन समिति बनाउने, जुन लाखौँ सदस्यहरूलाई न्याय दिलाउने र गिरिबन्धु टी स्टेटमा भएका नीतिगत भ्रष्टाचारको विरुद्धमा तत्काल सरकारले छानबिन समिति गठन गरोस् भन्ने माग राख्दै म सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू, नेपाल तरुण दलका साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आज यस कार्यक्रममा आउनुभएका सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका केन्द्रीय समितिका साथीहरू, सोभिका साथीहरू, इकाइका साथीहरू, जिल्लाका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा केही त्रुटि भएमा क्षमा याचना गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
चोर चोर उसैको ठुलो चोर भन्ने चाहिँ प्रमाणले प्रमाणले भनेर किन चिच्याउने? आज जनताले प्रश्नको उत्तर खोजिरहेका छन्। तपाईँलाई त्यत्रो धेर प्रश्न, त्यत्रो धेर प्रमाण चाहिन्छ भने अरू धेरै पर जानु पर्दैन। तपाईँको प्रमाण उपलब्ध गराएका छौँ। तपाईँको प्रहरीलाई पठाएर, तपाईँको राजसभाका कार्यकर्तालाई पठाएर यो प्रमाण हेर्न लायक हुन्छ।
कि तपाईँ यो ठगीबाट उम्कने अब कुनै केही आधार छैन, यो ठगीबाट भाग्ने अब कुनै बहाना छैन। त्यसकारण प्रमाणको कुरा गरेर अरू पार्टीलाई तपाईँको पनि छानबिन गर्छौँ भनेर ब्ल्याकमेलिङ गरेर उम्किने प्रयत्न नगर्नुहोला। त्यस निम्ति पनि म यहाँबाट सावधान गराउन चाहन्छु, खबरदारी गराउन चाहन्छु। आज रास्वपाका नेताहरूले भन्ने गरेका छन् रवि लामिछानेलाई बोल्न दिएन भनेर। म यहाँबाट प्रश्न पार्न चाहन्छु, हामीले गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिएको होइन, हामीले यो मुलुकको उप प्रधानमन्त्री रवि लामिछानेलाई बोल्न नदिएको होइन, हामीले सहकारी ठग रवि लामिछाने, सहकारीमा जनताले राखेको पैसा ठगेर खाने रवि लामिछानेले त्यो सदनमा बोल्न पाउँदैन भनेर छानबिन समिति गठन गर्नुहोस्। अनि छानबिन समितिको अगाडि गएर तपाईँ 4 घन्टा बोल्नुहोस्, तपाईँ 6 घन्टा बोल्नुहोस्, हामी रोक्नेवाला छैनौँ। तपाईँलाई तर्क गर्न थाहा छ, तपाईँलाई कुतर्क गर्न पनि आउँछ, त्यो पनि हामीहरूलाई थाहा छ। कालोलाई सेतो कालो बनाउनु त्यो पनि थाहा छ। तर चोरी गरेको घटनामा, ठगी गरेको घटनामा कहिले पनि तर्कले आफूलाई सही प्रमाणित गर्न सकिँदैन। चोर चोरै हो, ठग ठगै हो, त्यसले जति प्रमाण दिए पनि त्यो चोरभन्दा मुक्त हुन सक्दैन, त्यो ठगीबाट उन्मुक्त हुन पाउँदैन। त्यसकारण त्यो कुतर्क गर्ने कलाको दुरुपयोग गरेर जनतालाई फेरि पनि छुट्याउँछु भन्ने कुनै केही प्रयत्न नगर्नुहोला। त्यस निम्ति पनि म यहाँबाट खबरदारी गर्न चाहन्छु। आज रास्वपाका नेताहरू धम्क्याउन थालेका छन्, आज रास्वपाका नेताहरू खुर्क्याउन थालेका छन्, हामी राजनीति छोडिदिन्छौँ भनेर। मलाई अनौठो लाग्छ, मलाई हाँस पनि उठ्छ, रास्वपाका नेताहरूले राजनीति कहिले चाहिँ गरेका थिए? जतिखेर यो मुलुकमा राणा शासन थियो त्यतिखेर राजनीति गरेका थिए, जतिखेर मुलुकमा पञ्चायती काल राजनीति थियो त्यतिखेर राजनीति गरेका थिए, जतिखेर राजा ज्ञानेन्द्रले आफ्नो प्रत्यक्ष शासन लागू गरेर लोकतन्त्रमाथि थावा बोल्यो त्यतिखेर राजनीति गरेका थिए। र आज शेरबहादुर देउवा र गगन थापाहरूलाई हाम्रा नेताहरूलाई लान्छना लाउँछन्। तिनै शेरबहादुर देउवा नेपाली जनताले बोल्न पाउनुपर्छ, बोल्न पाउने हक सुरक्षित हुनुपर्छ भन्दा तिनै शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लाएर आज बोली नबुझिने बनाइएको छ। तिनै गगन थापा जतिखेर यो मुलुकमा राजाको शासन थियो त्यतिखेर गणतन्त्रको गो पनि भन्न मान्छे डराउँथे, सहर बजारबाट ज्यान हत्केलामा राखेर गणतन्त्रको उद्घोष गर्ने तिनै गगन थापा हुन्। अनि शेरबहादुर देउवाको पुस्ताका नेताहरूले ल्याइदिने त्यो ल्याइएको बोल्न पाउने अधिकार प्रयोग गरेर गणतन्त्र गगन थापाको पुस्ताले ल्याएको गणतन्त्रको उपयोग गरेर पुराना पार्टीलाई गाली गरेर भ्रष्टाचारका कुरा गरेर जनतालाई छुट्याएर एक चुनाव जिते भन्दैमा तपाईहरुले राजनीति गरेको होइन। तपाईहरुले जनताको पक्षमा राजनीति गर्नुहुन्छ कि हुन्न, तपाईहरुको राजनीति साँच्चै जनताको लागि थियो कि थिएन त्यो नेपाली जनताले हेरिरहेका छन्। 20औं वर्ष दुःख पाउँदा पनि, 20औं वर्ष सत्ताले दमन गर्दा पनि त्यसलाई सहेर जनताको पक्षमा राजनीति गर्नुभयो भने अनि तपाईहरुले राजनीति गरेको भन्ने ठहरिएला होइन। अहिले दुई चार दिन यसो रमाइलो गरिहालौँ, यसो फेसबुकमा दुई चारवटा गाली गरेर चुनाव जितिन्छ कि ट्रायल गरिहालौँ भनेर राजनीतिमा आएर चुनाव जितेर मन्त्री हुन पाउँदा तपाईहरुले राजनीति गर्दिन भनेर फुर्क्याएर अब नेपाली जनतालाई केही पनि हुँदैन, त्यो पनि यहाँ प्रश्न पार्न चाहन्छु। र तपाईहरुको राजनीति केवल रवि लामिछानेमा टिकेको छ, त्यो पनि नेपाली जनताले बुझिसकेका छन्। हिजो रवि लामिछानेले गृहमन्त्री छोडेका दिन, छोड्नु परेका दिन तपाईहरु सबै मन्त्रालय छोड्न तयार हुनुभयो, सरकार छोड्न तयार हुनुभयो। आज पनि रवि लामिछाने यो ठगी काण्डमा मुछ्यो भने रवि लामिछानेलाई त छोड्नु पर्छ पर्छ, कानुनले छोडाउँछ। तपाईहरु पनि बाध्य भएर लुरु लुरु यो सत्ता छोड्नुहुन्छ, जनतालाई थाहा छ। किनकि तपाईहरुलाई आफ्नो भरमा चुनाव जित्ने दम तपाईहरुसँग छैन। त्यही रवि लामिछानेका ठगीका कुराले त्यही रवि लामिछाने जनता ठग्न जान्दछ, छुट्याउन जान्दछ। अनि यसले छुट्याएपछि हामी भोट प्राप्त गरेर जितौँला भन्ने जुन सोच्नु भएको छ, तपाईहरुको राजनीति छोड्ने खुर्क्याइले जनतालाई केही पनि फरक पर्दैन। त्यो कुरा पनि यहाँ राख्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु, रवि लामिछानेजी, तपाईँ गोर्खा मिडियाको 15% मालिक, तपाईँ गोर्खा मिडियाको एमडी पनि, अनि तपाईँ बारम्बार भन्ने गर्नुहुन्छ कहाँबाट पैसा आयो कहाँ पैसा गयो मलाई थाहा भएन। एउटा कम्पनीको मालिक, एउटा कम्पनीको एमडी आफ्नो खातामा कहाँबाट पैसा आयो कहाँ पैसा गयो थाहा हुँदैन। यस्ता झुट्टा कुरा, यस्ता केटाकेटी कुरा तपाईँको झोले भएर समानुपातिक सांसद भएको मनिष झाहरू जस्ताले पत्याउलान्, नेपाली जनताले पत्याउनेवाला छैन। तपाईँको पार्टनर, तपाईलाई सित्तैमा 15% सेयर दिने जीबी राई कहाँ लुकेको छ भन्ने कुरो प्रश्न तपाईलाई थाहा छ। त्यही पनि तपाई अहिले जनतालाई होइन मलाई थाहा छैन, मलेसियाको गृहमन्त्रीलाई फोन गरे, रेड कर्नर नोटिस जारी गरे भनेर फेरि जनताको आँखामा धुलो झोक्ने जुन प्रयत्न गरिरहनु भएको छ, जनतालाई राम्रोसँग थाहा छ जीबी राई तपाईँको साथी हो। जीबी राईलाई जोगाउन तपाईँ लाग्नु भएको छ। तपाईँलाई 15% सित्तैमा सेयर दिने जीबी राई कहाँ छ त्यो तपाईँलाई राम्रोसँग थाहा छ। जीबी राईलाई निकाल्नुहोस्, जनताको पैसा फिर्ता गर्ने प्रयास गर्नुहोस्। होइन जीबी राईलाई पनि जोगाउँछु, आफू पनि जोगिन्छु, जनताको पैसा पनि पस पार्छु भनेर सोच्नु भयो भने नेपाली जनता अब त्यति लाटा छैनन्। सिंहदरबार आएर आफै घर हत्याएर तपाईँलाई सडकमा ल्याएर जनकारवाही गर्न तयार छन्। यो कुराको लागि पनि तयार रहनुहोस् भन्दै म अन्त्यमा आदरणीय नेता केपी ओलीलाई पनि एउटा कुरा भन्न चाहन्छु। तपाईँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको, नेकपा एमालेको एउटा जिम्मेवार अध्यक्ष पदमा हुनुहुन्छ, तर भोलि प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने लोभमा, तर गिरिबन्धु टिस्टे चक्का प्रकरणमा रवि लामिछानेले आफैलाई जोगाइदिन्छ कि भन्ने लोभमा तपाईँ रवि लामिछानेको कार्यकर्ता जस्तो भएर हाम्रा नेता धनराज गुरुङसँग पाखुरा सुर्किँदै मेरो केटोले 2-3 करोड खाए त के बिगार्यो भन्ने शैलीमा पाखुरा सिन्किँदा जुन तपाईँ तयार हुनुभएको छ, यसले तपाईँको उचाइ बढ्दैन। यसले भोलि तपाईँले पद त पाउनुहोला, प्रधानमन्त्री त पाउनुहोला, तर तपाईँ आफ्नो अनुहारमा आफै कालो पोत्दै हुनुहुन्छ, नेपाली जनताको नजरबाट आफै गिर्दै हुनुहुन्छ। प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, जनताको नजरमा राजनेता हुने प्रयत्न गर्नुहोला। रवि लामिछानेलाई जोगाएर आफ्नो करतुत लुकाएर प्रधानमन्त्री हुने आशमा काङ्ग्रेससँग पौठे जोडी खेल्न आउनु भने काङ्ग्रेसले पनि छोड्नेवाला छैन। तपाईँलाई पनि चेत होस्। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।